चिल्का बीच ज्योति पुञ्ज, चिल्का बीच ज्योति पुञ्ज, एफएम विजय।
सूचना संगीत मनोरञ्जन दिन्छ विजय। सूचना संगीत मनोरञ्जन दिन्छ विजय।
विजय एफएम 101.6, विजय एफएम 101.6, 101.6।
101.6।
नमस्कार, कार्यक्रम नागरिक सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम नागरिक सरोकारको आजको यो श्रृङ्खलामा आज हामी विद्यालय सुधार योजना बनाउन किन आवश्यक छ र विद्यालय सुधार योजनाले विद्यालयको समग्र विकासको लागि कसरी यसले टेवा पुर्याउँछ, यही सन्दर्भमा आज हामी छलफल गर्दैछौँ र छलफलका लागि आज हाम्रो कार्यक्रममा हुनुहुन्छ जनक नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक चूडामणि शर्मा कणेल र रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज काफ्ले। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यो आज हामी एसआइपी अर्थात् विद्यालय सुधार योजनाका विषयमा संवाद गर्दैछौँ, छलफल गर्दैछौँ। यो किन आवश्यक छ, यो विद्यालयले किन बनाउन जरुरी छ, नबनाउँदा पनि त हुन्थ्यो होला, बनाउन किन जरुरी छ भन्ने विषयमा छलफल गर्दैछौँ। र छलफलको सुरुवातमा म नवराज सरबाटै सुरु गरेँ। नवराज सर, खासमा यो एसआइपी अर्थात् विद्यालय सुधार योजना भनेको चाहिँ के हो, सामान्य परिभाषाबाट सुरुवात गरौँ।
हजुरले भने जस्तै यो विद्यालय सुधार योजना भन्दा चाहिँ नामबाट पनि यसको क्लियरै छ। विद्यालयसँग सरोकार राख्ने सम्पूर्ण सरोकारवाला पक्षहरूको सहभागितामा विद्यालयको गुणस्तर सुधारका लागि विद्यालयले नै तयार गर्ने योजनालाई चाहिँ विद्यालय सुधार योजना भनेर चाहिँ चिन्ने गरिन्छ। यसको थोरै ऐतिहासिक पृष्ठभूमि हामी हेऱ्यौँ भने नेपालमा चाहिँ 56-57 सालदेखि परीक्षणको रूपमा 18वटा जिल्लामा लागू भएको थियो भने, 12वटा जिल्लामा यो परीक्षणको रूपमा लागू भएको थियो भने यो 58-59 सालदेखि चाहिँ देशैभरि नेपाल सरकारले चाहिँ यो विद्यालय सुधार योजना हरेक स्कुलले चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ नीतिगत अवस्थामा पनि रहेको र यो शिक्षा ऐनको सातौँ संशोधनले पनि चाहिँ यसलाई चाहिँ अझै यो आवश्यक छ भन्ने कुरा चाहिँ प्रष्ट पारेको अवस्था चाहिँ अहिले विद्यमान अवस्था छ सर।
12वटा जिल्ला। अब यो चूडामणि सरतर्फ आएँ मैले। यो विद्यालय सुधार योजना भनेको सबै सरकारवाला पक्ष बसेर बनाउने विद्यालयको सर्वाङ्गीण विकासको लागि भन्ने कुरा रह्यो। यो किन आवश्यक हुँदो रहेछ खासमा यसले?
यो कुनै पनि संस्थाको संस्थागत विकासका लागि संस्थाका आवश्यकता के हुन् र प्राथमिकता के हो त्यसलाई निर्धारण गरेर योजनाबद्ध ढङ्गले अगाडि बढ्नका लागि योजनाको आवश्यकता रहन्छ। एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान भनेको विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, अहिलेको अवस्थिति हामी कुन अवस्थामा छौँ र विद्यालयलाई कुन तहसम्म पुर्याउने अथवा हामीले यो वर्षको गतिविधिले अर्को वर्ष हामी कहाँ पुगेका हुन्छौँ त्यसको लक्ष्य निर्धारण गरेर क्रमिक रूपमा विद्यालयमा भएका आवश्यकता के हुन् र त्यसको प्राथमिकीकरण गर्न सक्नु पर्यो। आवश्यकता धेरै हुन सक्छन्, तर पहिलो आवश्यकता के हो त्यसलाई प्राथमिकतामा राखेर योजनाबद्ध ढङ्गले अगाडि बढ्न बनाइने जुन योजना हो त्यो योजनालाई विद्यालय सुधार योजना भनिन्छ। र विगतमा विज्ञहरूलाई आमन्त्रण गर्ने, विज्ञहरूले जे जे सजेसन गर्नुहुन्छ त्यही त्यही खालका कुराहरू योजनामा राख्ने अनि त्यो योजनामा राखेका कुराहरू कार्यान्वयन गर्न नसक्ने अनि बनाएको योजना दराजमा रहने र विद्यालयले आफ्नै ढङ्गले काम गर्नुपर्ने अवस्थाहरू धेरै ठाउँमा रहे।
थियो।
र बजारमा जहाँ अलिकति डिजिटल काम गर्ने पसलहरू यस्तो ठाउँमा यहाँ एसआइपी पाइन्छ भन्ने बोर्डहरू पाइन्थे,
एसआइपी बनाइन्छ, पाइन्छ।
त्यहाँबाट त्यो ल्याउने र खाली भएको ठाउँमा विद्यालयको नाम भर्ने र विद्यालयको योजना सम्बन्धित निकायमा पेश गर्ने, पेश गर्नका लागि पेश गर्ने, आवश्यकताका लागि योजना बनाउने खालको कुराहरू थियो। त्यो कम्तीमा पनि यो चाहिँ स्कुलले गर्नै पर्ने खालको कुराहरू नगरी सुख पाइएन, अब यसलाई भरेर पेश गरिदिने, यो ढङ्गले आवश्यकतालाई पहिचान गर्न नसकेर यो ढङ्गले पनि एसआइपीहरू निर्माण भए, तर अहिले विद्यालयहरूले आफूले महसुस गरेर सरकारवाला सबै विद्यार्थीहरूको आवश्यकता के हो, अभिभावकको चाहना के हो, अनि विद्यालयमा शिक्षकहरूले पठन पाठन गरेर शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि रहेका समस्याहरू के के हुन्, विद्यालय प्रशासनले अपेक्षा गरेका कुराहरू के के हुन्, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले यो विद्यालयको गति दिनका लागि र योजनाबद्ध ढङ्गले अगाडि बढेर लक्ष्य निर्धारणसहित अगाडि बढ्न यो खालका कुराहरू आवश्यक रहन्छन् र त्यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने खालका कुराहरूलाई पहिला एउटा खाका तयार गर्ने, विद्यालयलाई अब लङ टर्म स्ट्राटेजी प्लान अन्तर्गत दीर्घकालीन योजना निर्माण पनि गर्न सकिन्छ। र यो पञ्चवर्षीय योजना अहिले सामान्यतया 5 वर्षको योजना निर्माण गरेर एसआइपी निर्माण गरिन्छ र हरेक वर्ष त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ, अद्यावधिक गरेर अगाडि बढ्ने अहिलेको अब हाम्रो प्रचलन छ र यो विद्यालयका लागि अपरिहार्य आवश्यकता हो भन्ने खालको कुराहरू मेरो बुझाइमा छ।
अद्यावधिक गर्ने। जस्तो चूडामणि सर, अब विद्यालयमा स्रोत पनि प्रशस्त छ, पैसा छ भने जे भन्यो त्यही त भइहाल्छ नि, किन योजना बनाइरहनु पऱ्यो र? फटाफट भइहाल्छ नि काम, योजना किन चाहिन्छ होला र?
यसले एउटा व्यक्तिको लहर जता चल्यो त्यतै रकम खर्च हुन सक्छ। विद्यालयको आवश्यकता के हो, विद्यार्थीहरूको आवश्यकता के हो, अभिभावकहरूले अपेक्षा के गर्नुभएको छ र शैक्षिक गुणस्तरमा विद्यालयमा विद्यार्थीहरू डेस्क बेन्चमा बस्नै नपाउने, डेस्क बेन्च छैन अनि भवन मात्रै थप्ने खालको कुरा हुनसक्छ कि, अथवा कक्षा कोठा नै छैनन् बेन्च मात्रै बनाउने खालको कुराहरू हुनसक्छ कि। त्यसैले आवश्यकता के हो, त्यो आवश्यकता निड एसेसमेन्ट गरिसकेपछि मात्रै त्यसलाई रकम खर्च गरियो भने अलि मितव्ययी पनि हुनसक्छ र त्यसले जे छ आफूसँग भएको स्रोत साधनलाई परिचालन गरेर विद्यालयको भौतिक विकासका लागि, शैक्षिक गुणस्तरका लागि र रकमसँग मात्रै सम्बन्धित छैन। यो योजना निर्माण गर्नु भनेको केवल पैसा खर्च गर्नका लागि मात्रै योजना बनाउने होइन। अब स्रोत जुटाउने पक्ष एउटा हो र त्यसलाई व्यवस्थापन गर्ने दोस्रो पक्ष हो। तर विद्यालयको शैक्षिक गुणस्तर अहिले कस्तो अवस्थामा छ र भोलि त्यसको दूरदृष्टि के हो त, विद्यालयको शैक्षिक गुणस्तर सधैँ त्यही अवस्थामा रहने हो अथवा त्यसलाई सुधार गर्न सकिन्छ, त्यसलाई परिमार्जन गर्न सकिन्छ भने कुन कुन बुँदामा के के गर्न सकिन्छ, त्यसलाई योजनाबद्ध ढङ्गले अगाडि बढ्नका लागि योजनाको आवश्यकता रहन्छ। हामीले कुनै ठाउँको यात्रा गर्दाखेरि म कहाँ जाने भन्ने खालका कुराहरूलाई निर्धारण गरेनौँ भने कहाँ जाने त? बाटोमा हिँडिरहेको छ यहाँ जान्छु भन्ने टुङ्गो भएन भने गन्तव्यमा पुग्न सकिँदैन,
स्रोत पहिचान गर्न पनि, खर्च व्यवस्थापन गर्न पनि योजनाको आवश्यकता पर्छ भन्ने कुरा रह्यो।
आवश्यकता रहन्छ।
अब म नवराज सरतर्फ जान चाहेँ। अब विद्यालयमा पैसा छैन, स्रोत पनि छैन, होइन? अब यस्तो अवस्थामा योजना बनाएर पनि के काम लाग्छ र के काम होला र भनेर चाहिँ विद्यालय सुधार योजनातर्फ त्यति धेरै आकर्षित नभएको, त्यसलाई त्यति धेरै मान्यता नदिएको अवस्था पनि देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुरले यो वर्तमान परिप्रेक्ष्यमा एसआइपीको कार्यान्वयन हुन नसकेको कुराको बारेमा एकदम राम्रो प्रश्न पनि उठाउनुभयो। अहिले स्रोतहरू छैन, यो विद्यालय व्यवस्थापन के अरे विद्यालय सुधार योजना किन बनाउने, अब बनाइहाले पनि सम्बन्धित निकायबाट स्रोतहरू पाइन्न भन्ने खालको यो एउटा यो खालको मेन्टालिटीले गर्दाखेरि पनि विद्यालयहरूले सुधार गर्न नसकेको अवस्था चाहिँ विद्यमान रहेको छ। यो भनेको विद्यालयको एकदम सूक्ष्म योजना, यो विकेन्द्रित योजना पनि हो होइन। यसले गर्दाखेरि
ठुल्ठुलो स्कुलमा त पैसा छ, स्रोत छ, त्यस कारणले गर्दा उहाँहरूले योजना बनाउनुहुन्छ। हामी कहाँ त अब पैसा पनि छैन, स्रोत पनि छैन, हामी जस्तो साना स्कुललाई किन यो योजना आवश्यकता पर्यो भन्ने खालको पनि सुनिन्छ नि।
त्यो सुनिन्छ, त्यो बिल्कुल गलत हो। त्यो ऐ चूडामणि सरले पनि उठाइसक्नु भएको छ। विद्यालय सुधार योजना बनाउँदाखेरि सबै कुराहरू चाहिँ पैसासँगै जोडेर, अर्थसँग जोडेर बनाउनको लागि चाहिँ यो एसआइपीको कन्सेप्ट आएको होइन। विद्यालयमा पैसा खर्च नगरिकन पनि धेरै कुराहरू गर्न सक्ने अवस्थाहरू चाहिँ रहन्छ। यो विद्यालय सुधार योजना बनाउँदाखेरि मुख्य गरी हामीले गत वर्षको प्रगति समीक्षालाई हेऱ्यौँ। विद्यालयभित्र चाहिँ आर्थिक अर्थको आवश्यकता पर्ने मात्रै कार्यक्रमहरू, धेरै कुराहरू चाहिँ यो विद्यालय सुधार योजनामा भौतिक निर्माणका कुराहरू जसले इन्क्लुड गर्न खोज्नुहुन्छ उहाँहरूलाई अर्थको आवश्यकता पर्छ। तर भौतिक सुविधा बाहेक स्कुलमा विद्यालयको गुणस्तर सुधारका लागि गरिने क्रियाकलापहरूको लागि यो अर्थकै र यो आर्थिक स्रोतकै अभाव चाहिँ यो स्रोतै चाहिन्छ भन्ने चाहिँ छैन कि। जस्तै एक दुईवटा मैले उदाहरणको रूपमा लान सक्छु। हामी विद्यार्थीको गुणस्तर सुधारका लागि कक्षा कोठा राम्रै नहुँदा हुँदाहुँदै पनि विद्यालयले आफ्नै प्रयत्नबाट अब यो विद्यालय गुणस्तर सुधारका लागि अब गत वर्षको प्रगति समीक्षा गर्ने, र अब त्यस्तै गरेर विद्यालयको अहिलेको अवस्था के छ र भावी अवस्था कसरी गराउने भन्ने सन्दर्भमा विद्यालयले सामान्य खालकै कार्यक्रमहरू जस्तो होम भिजिटिङका कार्यक्रमहरू पनि राख्न सक्छ त्यो विद्यालय सुधार योजनामा। त्यो होम भिजिटिङको लागि त हामी चाहिँ अर्थकै आवश्यकता पर्छ भन्ने छैन। त्यस्तै गरी अभिभावक भेलाहरू पनि हामी राख्न सक्छौँ। त्यो अभिभावक भेलाको लागि पनि विद्यालयलाई ठुलो बजेट चाहिँ आवश्यक पर्दैन। र यदि विद्यालयले राम्रो तरिकाले विद्यालय सुधार योजना सरकारवाला पक्षको संलग्नतामा बनाइन्छ भने त्यसको लागि अर्थ चाहिँ कताबाट आउँछ भन्ने कुरा अर्थ अटोमेटिकल्ली अर्थ जुट्न पनि सक्ने कुराहरू मैले पनि उदाहरण पनि हजुरलाई दिन सक्छु। म स्कुलको प्र भइसकेपछि सरकारवाला पक्षहरूको सहभागितामा विद्यालय सुधार योजना अनि चूडामणि सरले भन्नुभयो बनाउने प्रचलन थिएन। खालि नगरपालिकाबाट आउने 20,000 रुपियाँ आउँछ, त्यो बनाइएन भने त्यो बेरुजुमा परिन्छ भन्ने हिसाबले बजारहरूमा पाइने यहाँ एसआइपी पाइन्छ भनेर किनेर लिएर गर्ने अथवा कुनै एउटा चाहिँ यो एसआइपी बनाउने विभिन्न कम्प्युटर इन्स्टिट्युटहरूलाई दिएर ल बाबु यसरी यसरी बनाइदिए भन्ने अवस्थाहरू पनि थियो। तर पछिल्ला दिनहरूमा अलिकति यो स्थानीय तहमा जुन यो शिक्षा आइसकेपछि थोरै यसमा फलोअप गरिसकेपछि चाहिँ यसमा चाहिँ बनाउन थाल्नु भएको छ। तर यो विद्यालयहरूले अब अर्थकै आवश्यकता पर्छ, यो किन बनाउने भन्ने सन्दर्भमा यसरी भनिरहियो भने स्कुलको प्रगति अब कहिले हुन्छ र, होइन? अब अर्थै चाहिँ चाहिन्छ भन्ने कुरा बनाउन थालियो र सम्बन्धित निकायहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न सकियो भने एसआइपीकै आधारमा फेरि बजेटहरू पनि आउने हुन्छ। हामी कहाँ स्थानीय स्तरमा धेरै हाम्रो चाहिँ स्थानीय सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले कन्भिन्स गर्न सकियो भने एसआइपीको आधारमा बजेटहरू आउने र विद्यालयले केही हदसम्म भए पनि सुधारका कार्यक्रमहरू गर्न चाहिँ सक्ने अवस्था चाहिँ मैले देख्छु अहिले हाम्रो समाजमा।
जस्तो तपाईँले एउटा एसआइपी निर्माणको एउटा योजना चक्र हुन्छ, यो जुन हामी प्लान गर्छौँ त्यसलाई इम्प्लिमेन्टेसन र रिभ्यूको कुराहरू गर्नुभयो, त्यो कम्प्लिट त्यो प्रोसेसमा जान सकियो भने त रिसोर्स जेनेरेट गर्ने कुराहरू त सहज कुरो हो भन्ने कुरा भएर अर्को चाहिँ तपाईँले जोड्नु भएको छ जुन कागजमा मात्र एसआइपी बनाएर विद्यालय सुधार हुँदैन भन्ने एउटा जोड्नु भएको थियो अघि, जुन साइबरको कुराहरू जोड्नु भएको थियो। साँच्चीकै अब यहाँहरू दुवैजना राष्ट्रिय शिक्षा दिवस जुन अस्ति गैँडाकोट नगरपालिकाले मनाइरहँदा नवराज सर उत्कृष्ट प्रधानाध्यापकको रूपमा सम्मानित हुनुभएको छ, अनि हाम्रो चूडामणि सर उत्कृष्ट विद्यालयको रूपमा सम्मानित हुनुभएको थियो। अनि यहाँहरू दुवैजना चाहिँ एउटा सबै विद्यालयहरूको लागि एउटा रोल मोडलको रूपमा पनि रहनु भएको छ। तपाईँहरूले के बोल्नुहुन्छ र के भन्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा अरूको लागि एउटा अनुकरणको चिज पनि हुनसक्छ। त्यस कारणले गर्दा जस्तो हामीले साँच्चीकै एसआइपी निर्माणको सन्दर्भमा काम गरिरहँदा कति समय भयो, हामी पहिला हामीले जुन हामी सरकारवालाहरूसँग बसेर निर्माण गर्न थालेको चाहिँ कति समय भयो, कि हामी पहिलेदेखि नै त्यसो गर्दै आएका हौँ कि कति समय भयो र साँच्चीकै त्यसरी सरकारवालाहरूसँग बसेर काम गर्दै गर्दा विद्यालयमा चाहिँ यसले चाहिँ पहिलाको तुलनामा चाहिँ एकदमै फरक प्रभाव पारेको छ भन्ने महसुस कसरी गरिरहनु भएको छ यसलाई चाहिँ?
यो प्लान नगरिकन अगाडि बढियो भने पक्कै पनि कुनै पनि कुराले चाहिँ सफलता प्राप्त गर्न सक्दैन। यो पछिल्लो दिनमा विद्यालयहरूमा चाहिँ यो एसआइपी बनाउने प्रचलन चाहिँ बढेको छ। अब हामीलाई पनि एसआइपी बनाउनको लागि नेपाल सरकारले अलि शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यालय सुधार योजना यो कार्यान्वयनका यो कार्यक्रम पुस्तिका भनेर 2074 सालमा एउटा पुस्तिका निकालेको थियो। फेरि पनि अहिले पछिल्लो पटक रिभाइज गरेर विद्यालय सुधार योजना यो सहयोगी पुस्तिका निर्देशिका 2080 भनेर निकालेको छ।
निर्देशिका 2080।
अब यसलाई साँच्चै हामीले यो हेरेर यसमा टेकेर विद्यालय सुधार योजना बनाइयो भने विद्यालयमा यसको प्रोसेस थोरै स्कुल हजुरले जोड्न खोजेको कुराबाट म अगाडि गएँ। विद्यालय व्यवस्थापन समितिले प्रको संयोजकत्वमा एउटा चाहिँ 5 सदस्यीय विद्यालय सुधार योजना निर्माण कार्यदल चाहिँ गठन गर्ने प्रचलन हुन्छ। यो विशेष गरी हामी चाहिँ विद्यालयमा भर्ना अभियान लगभग सुरु भएपछि यो हामी बनाउँछौँ। त्यसपछि त्यसमा विद्यालय यो प्रमुख दायित्व विद्यालय सुधार योजना बनाउने प्रमुख दायित्व व्यक्तिगत हिसाबले हेर्दा प्रको र संस्थागत हिसाबमा चाहिँ विद्यालय व्यवस्थापन समितिको रहन्छ। यसमा विद्यालय व्यवस्था हेड टिचर चाहिँ संयोजक रहनुहुन्छ भने त्यसै गरी विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि पनि हुनुहुन्छ त्यसमा। त्यसै गरेर शिक्षक अभिभावक सङ्घको प्रतिनिधि हुनुहुन्छ एकजना शिक्षक, हाम्रो एकजना शिक्षाविद पनि त्यसमा ल्याइन्छ र एकजना शिक्षक पनि रहेको कार्यदल हुन्छ। त्यसपछि पञ्चवर्षीय कार्यदल पञ्चवर्षीय विद्यालय सुधार योजना बनाउने हो भने हामीले कम्तीमा पनि 2 दिने कार्यशाला गरेर हामीले गर्नुपर्ने हुन्छ र पहिला हामीहरूले पञ्चवर्षीय योजना नै बनाउनु पर्ने हुन्छ। पञ्चवर्षीय योजना बनाउँदाखेरि अब विद्यालयका सम्पूर्ण सरकारवाला पक्षहरूलाई चाहिँ हामीहरूले जुटाएर त्यसमा सामान्य रूपको पहिला खाका बनाउने र प्रबाट त्यो खाका प्रस्तुत गर्ने र त्यसमा गत वर्षको प्रगति समीक्षा के भयो र संस्थागत सुधार चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबले र त्यसैले सरकारवालाको समन्वयमा हामीले गराउन खोजियो भने सरकारवालाहरूमा एउटा के हुँदो रहेछ भने विद्यालय सुधार योजना बनाउँदा उनीहरूलाई इन्भल्भ गरियो भने हामी पनि यो विद्यालय सुधार योजना बनाउने बेलामा थियौँ भने एउटा अपनत्वको भावना चाहिँ उहाँहरूमा हुन्छ। हेड सरले चाहिँ यो यो कुराहरू गर्ने भन्नुभएको थियो यो वर्ष, त्यो कुराहरू राख्नुभयो कि राख्नु भएन, के भयो भनेर उहाँहरूले पनि घचघचाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा यो विद्यालय सुधार योजनाले चाहिँ सार्थकता पाउने हुन्छ। र पछिल्लो दिनमा अब हाम्रो सामुदायिक विद्यालयहरूमा म लगायत गत वर्ष हाम्रो जनकमा सरले विद्यालय सुधार योजना बनाउँदाखेरि रत्न राज्यको प्रतिनिधित्वको रूपमा मलाई पनि बोलाउनु भएको थियो कि सरले, अनि त्यहाँ आएर मैले स्कुलका कुराहरू राम्रा कुराहरू पनि राखेको थिएँ र त्यहाँ जनक माविमा भएका राम्रा कुराहरू पनि मैले चाहिँ हाम्रो स्कुलमा लगेर नि इम्प्लिमेन्ट गरेको थिएँ। यसरी सरकारवाला पक्षहरूको संलग्नतामा बनाउन खोजियो भने त्यसमा के हुन्छ भने सबै यो यो कार्यक्रमहरू हामी यो वर्ष गर्दैछौँ, यसमा आर्थिक स्रोतहरू पनि चाहिन्छ भन्ने कुरा भइसक्यो भने अहिले आर्थिक स्रोतको लागि स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार हुँदाखेरि हेड सर मात्रै चाहिँ त्यसमा हिँड्ने भन्दा पनि विद्यालयसँग सरोकार राख्ने विवेश लगायतका अन्य विद्यालयका शिक्षाप्रेमीहरू, विद्यालयका शुभचिन्तकज्यूहरू पनि त्यसमा चाहिँ अगाडि बढेर हिँड्नुहुन्छ र त्यसले गर्दा चाहिँ यो स्रोतहरू जुट्ने गर्छ। र त्यसको अतिरिक्त अब स्रोतको अतिरिक्त यो हामीले विद्यालय सुधार योजनामा विशेष गरी विद्यालयको गुणस्तर सुधारका लागि विद्यालयभित्र धेरै कुराहरू विद्यालयभित्र हुने गर्छन्, ती कुराहरूलाई चाहिँ बढी फोकस गरेर त्यस्ता कार्यक्रमहरू राख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
म हजुरलाई यहीँनिर रोकेँ। जस्तो समुदायको सरोकारमा सहभागिता अनि मा गराउन सक्यो भने त्यसले अपनत्व पनि फिल गर्छ र जवाफदेहिता पनि त्यसले बढ्छ भन्ने कुरा गर्नुभयो।
बढ्छ।
चूडामणि सर, हामीले गरिरहेको अभ्यासबाट हामीले त्यही महसुस गरिरहेका छौँ अहिले पछिल्लो समय।
अहिले वास्तवमा यो अधिकांश विद्यालयहरूलाई यो योजना निर्माण गर्नु भनेको पैसासँग सम्बन्धित रहेर, आर्थिक कारोबारसँग सम्बन्धित रहेर अनि भौतिक विकासका लागि मात्रै योजना बनाइन्छ भन्ने कन्सेप्ट छ। त्यो बिल्कुलै गलत खालको कुरा हो। विद्यालयमा कक्षा कोठा दिनदिनै फोहोर हुन्छन्, त्यो दिनदिनै फोहोर हुनेलाई त रकम आवश्यकता पर्दैन, त कसरी त्यसलाई व्यवस्थापन गरौँ भन्नलाई एउटा सबै सरकारवाला विद्यार्थी, शिक्षक, विद्यालय कक्षा कोठाभित्र संलग्न हुने त विद्यार्थी र शिक्षक हो, त्यो सँगै बसेर एउटा छलफल गर्यो भने कसरी हाम्रो कक्षा कोठा सफा हुन सक्छ भन्ने खालको कुरा गर्यो भने विद्यार्थीहरूले नै त्यसका लागि उपाय निकाल्छ। अनि कतिपय विद्यालयमा गयो चौरभरि कागजै कागजहरू हुनुहुन्छ, कतै झाडी नै झाडी छ, सफाइ छैन, अलिकति चौर छ, त्यो पनि विद्यार्थीहरूलाई खेल्न पर्याप्त छैन, तर भएको ठाउँ पनि राम्ररी सदुपयोग छैन। त्यसलाई धेरै पैसा त चाहिँदैन, त्यसलाई विचारको आवश्यकता हो, योजनाको आवश्यकता हो। योजना गर्यो भने त्यसलाई सहज ढङ्गले त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै विद्यालयलाई हरित विद्यालय बनाउने, अलिकति विद्यालयमा चाहिँ फुलहरू फुलेको बनाउनका लागि प्रति विद्यार्थी एउटा फुलको बोट लगाउने खालको योजना बनाइदियो भने त विद्यालयभरि जताततै फुलहरू फुलिरहेका हुन्छन् अनि विद्यार्थीहरूले त्यसलाई चाहिँ संरक्षण पनि गर्छन्, हाम्रो विद्यालय आहा कति राम्रो भन्ने खालका कुराहरू हुन्छ। यो सुन्दर विद्यालयभित्र प्रवेश गर्दा विद्यार्थीहरूको एउटा मानसिक हिसाबले पनि उनीहरू प्रफुल्लित भएर आउने वातावरण सिर्जना भयो भने गुणस्तर पनि अभिवृद्धि हुन्छ। त्यसैले धेरै योजनाहरू बिना पैसा नै बनाउन सकिन्छ। अघि सरले सोध्नु भएको थियो, यो हामीले व्यावहारिक रूपमा प्र्याक्टिस गर्दा मैले 2068 सालबाट
जस्तो हजुरले पहिला चाहिँ यही संवादकै क्रममा पहिला एक्सपर्टहरूलाई राखेर हामी विद्यालय सुधार योजना बनाउँथ्यौँ, अहिले पछिल्लो समय हामी सरकारवालाहरूलाई राखेर विद्यालय सुधार योजना बनाउँदैछौँ।
हजुर हजुर
अनि यो दुईवटा बिचको तारतम्य गरिरहँदाखेरि अहिले पछिल्लो समय हामी सरकारवालाहरूलाई राखेर काम गर्दा त्यसले कस्तो विद्यालयलाई फाइदा पुगेको छ, कस्तो सहजता पुगेको छ, यो पछिल्लो समयको बारेमा थोरै बताइदिनु न।
हजुर यो विज्ञहरूद्वारा बनाइएको योजना कतिपय खालका कुराहरू त्यो कल्पनामा मात्रै हुन्छन् र सरकारवालाहरूको बीचबाट विषयवस्तुको आवश्यकतालाई पहिचान गरेर त्यसलाई गरिएको प्लानिङ चाहिँ एक्ज्याक्टली त्यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि पनि सहजता हुन्छ। हामीले यो योजना गरेका छौँ, अब यो खालको कुरा हामीले जे गरिरहेका थियौँ त्योभन्दा हामीले यो फरक ढङ्गले गरौँ भनेर हामीले योजना निर्माण गरेका छौँ, अथवा हामीले त्यो प्रतिबद्धता जाहेर गरिसकेको हुनाले हामीले अब यो गर्न हुँदैन भन्ने कन्सेप्ट क्लियर भयो भने सबैजना त्यसमा सहभागी हुन्छन् अनि त्यसका लागि फेरि प्रशिक्षणको अनि निर्देशनको आवश्यकता पर्दैन, त्यो स्वतः त्यसलाई चाहिँ परिमार्जन गर्न सकिन्छ। त्यसैले विद्यालयका लागि दूरदृष्टि, त्यसको भिजन आवश्यकता छ। यसको लागि एसआइपी, त्यसैले एसआइपी बनाउनका लागि विद्यालयको प्रधानाध्यापक त्यो शैक्षिक प्रशासनको नेतृत्वदायी भूमिका प्रधानाध्यापकको हो। त्यसैले एसआइपी निर्माणको जुन यसको प्रारम्भिक मस्यौदा तयार गर्ने हो, त्यो मस्यौदा तयार गर्ने संयोजक नै यो हाम्रो नीतिले प्रधानाध्यापकलाई तोकेको छ र प्रधानाध्यापककै संयोजकत्वमा शैक्षिक पक्षमा के गर्ने, आर्थिक पक्ष कसरी चाहिँ संयोजन गर्ने, कसरी जुटाउने, समुदायलाई कसरी परिचालन गर्ने, विद्यार्थीहरूको गुणस्तर अभिवृद्धिका लागि चाहिँ के के खालका कुराहरू गर्ने, अहिले हाम्रो चाहिँ औसत उपलब्धि कति छ, अर्को वर्ष हाम्रो औसत उपलब्धि कति रहन्छ, यी कुराहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर सरोकारवाला विद्यार्थीसँग पनि बस्ने, शिक्षकहरूसँग पनि बस्ने, अभिभावकहरूसँग पनि बस्ने र सबैसँगबाट त्यो विद्यालयलाई हामीले कस्तो गराउने अनि त्यो लेभलमा पुर्याउनका लागि छलफल गरेर ल्याएको निष्कर्षबाट निस्किएको योजना सबैका लागि स्वीकार्य पनि हुन्छ, त्यसमा अपनत्व पनि हुन्छ र कार्यान्वयन गर्नका लागि सहजता हुन्छ।
जस्तो सरोकारवाला भनिरहँदा हामीले जुन एसआइपी बनाएका छौँ त्यो कुन कुन स्टेक होल्डर जुन सरकारवालाहरू को कोसँग बसेका छौँ हामीले त्यो छलफल गर्दाखेरि?
हजुर, हामी विशेष गरेर सबभन्दा पहिला त हामी जसका लागि काम गरिरहेका छौँ विद्यालय, विद्यार्थीको उसको शारीरिक, मानसिक, बौद्धिक र संवेगात्मक यो चारवटा विकासका लागि हामी विद्यालयमा जुटेका छौँ। त्यसकारण सबैभन्दा पहिला विद्यार्थी त्यसमा सहभागी हुनु पर्यो। त्यसपछि यसलाई कार्यान्वयन कसले गर्छ त? शिक्षक त्यसमा प्रमुख पात्र छन्, शिक्षकको पनि त्यसमा सहभागिता हुनु पर्यो। र हामीले के के गर्यौँ भने हामीलाई देखिएका यी समस्याहरू छन्, यो समस्या समाधान गर्नका लागि हाम्रो समस्या के हुनु, पहिला समस्याको पहिचान गर्ने, अनि त्यो समाधान गर्न हाम्रो भूमिका के हुन सक्छ त, अनि शिक्षकहरूको भूमिका रह्यो। त्यसपछि अभिभावकले पनि एउटा आशा अपेक्षासहित आफ्ना बाबु नानीहरूलाई विद्यालय पठाउनु भएको छ, उहाँहरूको चाहना के हो त, यो विद्यालयलाई कस्तो विद्यालय बनाउने, अथवा आफ्ना छोराछोरीहरू यो विद्यालयबाट अध्ययन पुरा गरेर निस्कँदै गर्दा उनीहरू चाहिँ कस्तो रूपमा उहाँहरूले देख्न चाहनुहुन्छ, त्यो मेरो बच्चा चाहिँ यो रूपमा यो विद्यालयबाट कम्तीमा पनि उसको व्यक्तित्व निर्माण गरेर विद्यालय तहको शिक्षा पुरा गरोस् भन्ने चाहना छ भने उहाँहरूको पनि केही केही भूमिकाहरू हुन सक्छन्। विद्यालयमा बेलामा अभिभावक बेला बोलाउँदा उहाँहरूको उपस्थिति हुने, अनि घरमा विद्यार्थीहरूका लागि उपयुक्त वातावरण तयार गर्ने र अभिभावक जबकि विद्यालयमा विद्यार्थी 6 घन्टा मात्रै हुन्छ भने बाँकी समय त अभिभावकहरूसँगै हुन्छ। त्यसकारण उसलाई असल संस्कार र संस्कृति सिकाउनका लागि त घरमा जे कुराहरू सिक्छ, जसरी वातावरण तयार छ त्यही आधारमा सिक्ने भएको हुनाले अभिभावकको पनि अपरिहार्य भूमिका छ। र त्यसपछि कतिपय समय सन्दर्भ अनुसारका योजनाहरू निर्माण गर्नका लागि र अहिले नयाँ नवप्रवर्तनको कुराहरू गर्नका लागि विज्ञहरूको पनि आवश्यकता पर्छ। उहाँहरूको पनि सजेसन लिएर त्यसलाई कसरी प्राविधिक हिसाबले त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। सामान्य विद्यालयभित्रका समस्याहरू समाधान गर्नका लागि सरकारवाला पक्ष नै कन्सेप्ट क्लियर भयो भने उहाँहरू सक्षम हुनुहुन्छ। तर नयाँ विधि र प्रविधिको प्रयोग गर्नका लागि र स्रोत सङ्कलनका लागि अरू उपायहरू के के हुन सक्छन् त्यसका लागि सम्बन्धित क्षेत्रगत विशेषज्ञहरूको पनि उपस्थिति गराएर यी सबैको छलफलबाट एउटा निष्कर्ष र निचोड निकालियो भने विद्यालयलाई वास्तविक रूपमा कुन तहसम्म विद्यालयको क्षमता विस्तार गर्न सकिन्छ, भएको स्रोत र साधनलाई अधिकतम प्रयोग गरेर र विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नका लागि यसरी सबैको सहभागितामा योजना निर्माण गरियो भने त्यो दीर्घकालीन पनि हुन्छ र विद्यालयका लागि लाभदायक पनि हुन्छ र सरकारवाला पक्षले त्यसभित्रबाट आफूले जे पाउनु पर्ने हो त्यो सुविधा पनि प्राप्त गर्न सक्छन्।
जस्तो एसआइपी निर्माणको सन्दर्भमा पहिले नै त्यो बनाउँदै गर्दाखेरि तपाईँहरूले जिम्मेवारी पनि तोक्नुहुन्छ कि के हुन्छ?
विशेष गरेर
तत्त कामको लागि यो यो जिम्मेवारी भन्ने कुरा पहिले तोकिन्छ कि के हो, के छ तपाईँहरूको एसआइपीमा?
यो योजना निर्माण गर्नलाई त्यो पनि एउटा योजना हो। कसले के गर्ने, कुन दिन गर्ने, कहाँ गर्ने, कतिजना सहभागी हुने भन्ने खालका कुराहरू गर्न सकिएन भने योजना निर्माण हुन सक्दैन। यत्तिकै मासबेसमा बसेर अनि जसलाई जे लहर चल्छ त्यसैले भएन। त्यसैले त्यसको प्राथमिकीकरण हुनु पर्यो। समस्याको पहिचान को कसका बिचमा राखेर गर्ने, कहिले गर्ने, यो खालको कुराहरू त जिम्मेवारी नतोकेसम्म त रहँदैन। एउटै मान्छेले सबै खालका कुराहरू गर्न पनि सम्भव छैन। त्यसैले यो सहभागितात्मक योजना निर्माणबाट त्यसलाई लक्ष्य प्राप्त गर्न सकिन्छ।
म नवराज सरसँग जान्छु। जस्तो रत्नराज्य हामीले पनि एसआइपी बनाइरहेका छौँ, विद्यालय सुधार योजना बनाइरहेका छौँ।
हामीले भनिसक्यौँ विद्यालय सुधार योजना जरुरी छ, बनाउनुपर्छ, तर यसलाई इम्प्लिमेन्टेसनमा लान पनि त्यत्तिकै नै जरुरी छ। त्यस कारणले गर्दा यो इम्प्लिमेन्टेसन अथवा कार्यान्वयनमा लिएर जानको लागि चाहिँ हामीले कस्तो अभ्यास गरिरहेका छौँ विद्यालयभित्र?
विद्यालय सुधार योजनाको कुरा हामीले गरिरहेका छौँ भने विद्यालय सुधार योजनाको प्रमुख उद्देश्य भनेकै कसरी हामी चाहिँ better school, better teaching, better learning भन्ने कुरालाई यसले राखेको हुँदाखेरि अहिले हाम्रो स्कुलको अभ्यास मैले गर्दाखेरि चाहिँ म हेड टिचर भइसकेपछि 2074 सालदेखि नै यसलाई सुरुदेखि नै मैले चाहिँ अभिभावकहरूको सरकारवाला पक्षको समन्वयमा सहभागितामा यो एसआइपी निर्माण गर्ने प्रचलन चाहिँ रहिरहेको छ। यसमा यो एसआइपीमा हजुरले अघि नै भनिसक्नु भएको छ, यसमा अर्थसँग मात्रै जोड्नु अरू यावत कुराहरू चाहिँ हामीले राख्न सक्छौँ। विद्यालयको गुणस्तर सुधारका लागि साना साना कुराहरू त्यहाँ इन्क्लुड गरियो भने जस्तै अब मासिक रूपमा शिक्षक स्टाफ मिटिङ बस्ने कुरा, विषयगत समितिको परिचालनका कुराहरू हुन्छन् त्यहाँ। अब कक्षा कोठा फोहोर भएछ भने मासिक रूपमा विद्यार्थीलाई कसरी चाहिँ जुन कक्षा चाहिँ सफा हुन्छ त्यसलाई पुरस्कृत गर्ने भनेर मैले विद्यालयमा विद्यार्थीहरूलाई कुनटा घडी बाँड्ने पनि गरेको छु। त्यसै गरेर हामी एसेम्ब्ली गर्छौँ सधैँ भने हामी विद्यालयका सँग यो विद्यालयबाट पास आउट भएर गएका जस्तो ज्ञानीसँग होइन नानी कार्यक्रमहरू, नानीसँग ज्ञानी जस्ता कार्यक्रमहरू असल राम्रा राम्रा मान्छेहरू ल्याएर हामी उहाँहरूलाई अहिलेको यो पछिल्लो दिनमा खस्किँदै गएको नैतिक शिक्षाका बारेमा यस्तो कुराहरू पनि हामीले एसेम्ब्लीमा चाहिँ विद्यार्थी त्यो कुरा हामी राख्ने गर्छौँ के अरे एसआइपीमा। त्यसमा राखेको यिनलाई त पैसा चाहिँ चाहिएन। त्यसले गर्दाखेरि अनि गएर यो पछिल्लो दिनहरूमा हामी विद्यालयमा चाहिँ यो विद्यालयबाट पास आउट भएर गइसकेका विद्यार्थीहरूबाट अक्षय कोष स्थापना गर्ने भनेर पनि हामीले सुरु गऱ्यौँ। अहिले करिब करिब 30 लाख रुपियाँ जतिको हामी अक्षय कोष बटुल्न सफल भएका छौँ। यो हाम्रा कार्यक्रमहरूलाई सबै कार्यक्रमहरूलाई चाहिँ एसेम्ब्ली र विद्यालयको जस्तो एउटा चाहिँ अहिले यो इन्टरनेट इमेलको यो जमाना हुँदाखेरि फेसबुक पेजबाट पनि हामी त्यसलाई गर्ने चाहिँ प्रचार प्रसार गर्ने, यसको जिम्मेवारीलाई तोक्ने भन्ने सामान्य खालका कार्यक्रमहरू पनि हामीले एसआइपीमा राख्ने र त्यसलाई चाहिँ त्यही अनुसारले गर्ने र त्यसको बिचबिचमा समीक्षा पनि गर्ने। यो एसआइपी चाहिँ हर हमेसा हेड टिचरको अगाडि चाहिँ हुनुपर्छ। अब हामी अनि हजुरले पनि धेरैचोटि कुरा उठाइरहनु भएको छ, बनाउने एकप्रति चाहिँ नगरपालिकाले ल्याएर दिने, एकप्रति चाहिँ हेड टिचरको चाहिँ दराजमा थन्काउने गरियो भने यो विद्यालय चाहिँ सुधार चाहिँ त्यसबाट चाहिँ हुँदैन। त्यो
मैले कतिपय अवस्थामा सुनेको पनि छु, जस्तो अघि नै हामी यहाँ कुरा उठिसक्यो होइन, साइबरले बनाउँछ, बनाएर बुझायो, हामी बनेको चिज पनि पढ्दैनौँ भन्ने हिसाबले सुनेको।
हो, त्यो हामी वैशाख जेठमा चाहिँ त्यसलाई बनाउँछौँ। त्यो बनाइसकेपछि चाहिँ पञ्चवर्षीय बनाउँछौँ अनि फेरि वार्षिक कार्यान्वयन योजना हुन्छ, हरेक वर्ष के के गर्ने कसो गर्ने भन्ने कुरा त्यो यो यो कुराहरू राखिएको थियो नि, यो कति भयो के भयो भनेर त्यो समीक्षा चाहिँ गर्नु जरुरी छ। त्यसको लागि प्रमुख भूमिका चाहिँ हेड टिचरकै हुन्छ। हेड टिचरले चाहिँ त्यसलाई हेरिरहनु पर्यो। यो कार्यक्रम गर्ने टिचरहरू विद्यार्थीहरूलाई पनि हामीले चाहिँ बिचबिचमा चाहिँ यसको चाहिँ हामीले यो यो कार्यक्रम राखेका थियौँ, यो कसरी गर्ने भनेर अनि सरले पनि कुरा उठाए, विद्यालयलाई चाहिँ हरित विद्यालय कसरी बनाउने के गर्ने भनिरहँदाखेरि मैले सुरुको वर्ष एक विद्यार्थी एक मोजाइक टाइल भनेर पनि मैले पैसा उठाएर पनि त्यसरी पनि विद्यालयको त्यो अगाडिको भागलाई चाहिँ ग्रिनरी बनाउनको लागि यो धुलो डस्टहरू चाहिँ गर्नको लागि यो पनि गरेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ त्यसै गरेर चाहिँ हामीले यो विद्यार्थीको मेन यो गुणस्तर सुधारकै लागि चाहिँ हामीले शिक्षक स्टाफ बैठक विषयगत समितिहरूमा हामीले बनाएका योजनाहरूलाई चाहिँ छलफल गर्ने र हामीले त्यो बनाइरहँदाखेरि त्यसमा अनि कसरी हुन्छ विद्यार्थीको पढाइका दिनहरूलाई अधिकतम बढाउने भन्ने खालका कुराहरू पनि हामीले एसआइपीमा राख्छौँ कि त्यो। अनि विद्यार्थीको चाहिँ हाम्रो विद्यार्थीहरूको अनुपस्थित दर कसरी घटाउने त्यो कुरा चाहिँ हामी राखिरहेका हुन्छौँ नि त। ती कुराहरू राख्नको लागि त पैसा चाहिएन। त्यसको लागि चाहिँ हामीहरूले विद्यालयमा चाहिँ एउटा चाहिँ मोबाइल टोली बनाएर हामी विद्यार्थी आउँदैन अनुपस्थित देखियो भने हामी 11 बजेभित्र चाहिँ विद्यार्थीको घरमा पुगिसक्ने र विद्यार्थीलाई लिएर आउने त्यो खालको पनि गर्ने। अनि त्यो गरिसकेपछि अभिभावकहरूलाई पनि त्यो बारेमा हामी जानकारी गराउने अन्य हिसाबले गरिरहँदाखेरि अनि विद्यार्थी जस्तो हामी अभिभावकहरूको सरकारवाला पक्षहरूको सहभागितामा यो एसआइपी नबनाउँदाखेरि हिजोका आजभन्दा 5 वर्ष अगाडिको हामी सामुदायिक विद्यालयको हेऱ्यौँ भने अभिभावकहरू सामुदायिक विद्यालयतर्फ फर्किरहेको अवस्था थिएन। तर अहिले 5 वर्ष पछाडिको हामी सिन हेऱ्यौँ भने हामी कहाँ त अभिभावकहरू त फर्किसक्नु भएको छ। हामी जनक, रत्नराज्य त्यस्तै गरेर अरू स्कुलहरूमा पनि अब केही विद्यालयहरूलाई होला विद्यार्थी कसरी स्कुलमा ल्याउने भन्ने कुराको समस्या छ भने हामी त्यो चरणभन्दा माथिल्लो चरणमा उक्लिसकेका छौँ। किन यो प्लानिङले गर्दाखेरि अब हामीलाई विद्यार्थीलाई कसरी क्वालिटी दिने र त्यो विद्यार्थी स्कुलमा आएकोलाई कसरी चाहिँ उसलाई चाहिँ टिकाउने भन्ने पनि समस्या हुँदाखेरि त्यो टिकाउनेतर्फ पनि जानका लागि हामीहरूले प्लान गर्ने र यो कुराहरूलाई विशेष गरी यो विद्यालय सुधार गर्ने भनेको शिक्षकको र विद्यालयकै प्रमुख भूमिका रहने हुँदाखेरि शिक्षक स्टाफको बिचमा एउटा राम्रो कोअर्डिनेसन हुने र फेरि विद्यालय व्यवस्थापन समिति छ, विद्यालयमा शिक्षक अभिभावक सङ्घ छ, योसँग पनि कुराकानी गर्दै हामी चाहिँ विद्यालय सुधार यसरी गर्दैछौँ, यो तरिकाले गर्दैछौँ भनेर ती भएका कुराहरूलाई अगाडि राख्दै गइयो भने विद्यालय सुधार योजना पक्कै पनि त्यो सुधार योजना बनाएको कुरालाई व्यवहारमा हामी चाहिँ लैजाने, त्यसबाट भएका प्रगति कति भए, हुन नसकेको कुराहरू के के कारणले हुन सकेनन् र अर्को वर्ष कसरी गर्ने भन्ने अनुसारका प्लानिङहरूबाट नै गइयो भने पक्कै पनि विद्यालय सुधार चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मैले अपेक्षा राखेको छु।
म यता जनकतर्फ आउन चाहेँ। हामी इम्प्लिमेन्टेसन कार्यान्वयनमा लानको लागि एज अ एउटा प्रधानाध्यापकले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ, त्यसलाई हामीले गरेको अभ्यास के छ जनकमा?
विशेष गरेर विद्यालयको हरेक योजनाहरू कार्यान्वयन गर्नका लागि पहिलो भूमिका भनेको प्रधानाध्यापकको नै हो। अनि के के योजनाहरू निर्माण गर्यौँ, अनि ती योजना कति पुरा भए, कति पुरा भएका छैनन्, अनि पुरा भएनन् भने के कारणले पुरा हुन सकिरहेका छैनन्, त्यसका लागि नियमित रूपमा आफ्नो निर्माण गरेका योजनाहरू र कतिपय तत्कालै आउने आवश्यकताहरू पनि हुन्छन्। योजना निर्माण गर्दा गर्दै पनि कतिपय प्लानिङमा नराखेको तत्कालीन आवश्यकताका आधारमा केही खालका कुराहरू आयो भने त्यसलाई पनि कसरी योजनाबद्ध ढङ्गले आफ्नो योजनाभित्र समावेश गर्न सकिन्छ अथवा विद्यालयको योजना पुरा गर्नका लागि अन्य सहायक क्रियाकलापहरू हुन्छन्, त्यो सहायक क्रियाकलापहरूलाई कहिलेकाहीँ त्यो स्ट्राटेजी चेन्ज गरेर पनि पुरा गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यो कुराका लागि चनाखो भएर विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि, विद्यार्थीहरूको सन्तुष्टिका लागि र अभिभावकहरूको अपेक्षा पुरा गर्नका लागि विद्यालयमा भएका स्रोत साधन र त्यहाँ भएको जनशक्तिलाई परिचालन गर्नु भनेको प्रधानाध्यापकको भूमिका हो। त्यसैले प्रधानाध्यापक भनेको केवल जागिरे मात्रै व्यक्ति भयो र मेरो 10 देखि 4 सम्म मात्रै मेरो जागिर हो भन्ने खालको कुराहरू भयो भने विद्यालयलाई रूपान्तरण गर्न सम्भव छैन। अहिले हामीले समुदायमा अधिकांश देखिराखेको खालको कुरा के छ भने, म यसलाई चाहिँ पङ्क्तिमा भन्न चाहन्छु। विशेष गरेर धेरैजसो ठाउँमा के भन्ने खालको चलन छ भने यो एसआइपीका सन्दर्भमा धन छैन मन छैन चासो कति छैन, हामीले गर्ने गरेको छौँ खोजे जस्तो भएन। यो चाहिँ प्रचलन अहिले सबैमा छ। त्यसैले अब तर खोजे जस्तो भएको छैन।
गर्न त गरेको हो तर खोजे जस्तो भएको छैन।
किन भएको छैन? त्यसैले त्यसलाई योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। अब हामीले चाहिँ के भन्छौँ भने धन मन चासो हाम्रो लागे निरन्तर, सबै उठ्यौँ जागौँ भने हुन्छ रूपान्तर। त्यसैले सबैले चासो दिएर सरकारवालाहरूलाई क्रियाशील बनाउन सक्यो भने विद्यालयले अपेक्षा गरे अनुरूपको योजना कार्यान्वयन हुन्छ र त्यो कार्यान्वयन भएको योजनाले विद्यालयलाई कुन गन्तव्यमा पुर्याउने हो, आफ्नो दूरदृष्टि के हो, लक्ष्य के हो, त्यो लक्ष्य प्राप्त गर्नका लागि 100% नभयो भने कम्तीमा पनि 80% भन्दा माथि पुग्यो भने त योजना करिब करिब सम्पन्न भएको मानिन्छ नि। त्यसैले अब डिस्टिङसन प्राप्त गर्यो भने अब त्यो विशिष्ट श्रेणी प्राप्त गर्नु भनेको योजनाको करिब करिब पूर्णता प्राप्त गर्नु जत्तिकै हो।
जस्तो एउटा प्रधानाध्यापकले हरेक दिन जस्तो उसको दैनिकी चाहिँ कस्तो बनाउनु पर्छ, बिहानदेखि बेलुकासम्मको दैनिकी चाहिँ कस्तो हुनुपर्छ, तपाईँले कसरी काम गरिरहनु भएको छ, त्यो अर्कालाई एउटा प्रेरणा पनि त हुनसक्छ नि त।
मैले व्यक्तिगत रूपमा कार्य सम्पादन गर्ने सन्दर्भमा यो महिनाका लागि मेरा खास योजनाहरू के के हुन् त्यसलाई मैले टिपोट गर्छु र त्यसपछि आजको आवश्यकता के हो, नियमित पठन पाठन हुने र नियमित क्रियाकलापहरू आफ्नो ठाउँमा छन्, त्यसबाहेक विद्यालयको गति दिनका लागि बनाइएका आन्तरिक अभ्यासका योजनाहरू र बाह्य योजनाहरू र अब विशेष गरेर एउटा नमुना विद्यालयमा भएको हुनाले कतिपय सम्बन्धित निकायबाट प्राप्त गरेर चाहिँ बुझाउनु पर्ने तथ्याङ्कका कुराहरू हुन्छन्, विद्यालयका कतिपय रिपोर्टिङका कुराहरू हुन्छन्, त्यसलाई के के खालका कुराहरू गर्ने त्यसलाई चाहिँ सूचीबद्ध गर्ने र सूचीबद्ध गरिसकेपछि त्यो कति कति को कसलाई के के जिम्मेवारी दिनुपर्ने हो, जिम्मेवारीको बाँडफाँड गर्ने र सम्बन्धित साथीहरूले त्यसलाई चाहिँ पुरा गरिसकेपछि त्यसलाई कम्तीमा पनि विद्यालयको समय सकिसकेपछि त्यो के के कार्य सम्पादन हुन सक्यो र के के कुराहरू सम्पादन हुन सकेनन् र सम्पादन हुन नसकेका कुराहरू के के कारणले हुन सकेनन्, भएन भने कहिलेकाहीँ हामी राति 10 बजीसम्म पनि विद्यालयमा बस्छौँ, किनकि त्यो त्यही दिन पुरा नगरी नहुने खालको कुराहरू छ भने त्यसलाई बसेर भए पनि भोलिका लागि राख्नु भएन। त्यसैले मेरो आजको काम आजै सम्पन्न गर्नुपर्छ भन्ने ढङ्गले मैले काम गरिरहेको छु। तर यति गर्दा गर्दै पनि कहिलेकाहीँ विद्यार्थीहरूको प्रेसर, अभिभावकको प्रेसर र विद्यालयमा कहिलेकाहीँ अपेक्षा नगरेका कुराहरू पनि त्यो दिनमा त्यहाँ आइपर्छन् र विद्यार्थीहरूसँग अब बढी छलफल गर्नुपर्ने, अभिभावकहरूसँग बढी छलफल गर्नुपर्ने, केही अन्य सरकार निकायहरूको पनि उपस्थिति रहन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ टाइम थपेर पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले जुन दिनका लागि जे प्लानिङ गरियो त्यो दिनको लागि त्यही काम सम्पन्न गरियो भने हामीलाई आजको काम भोलिका लागि थपिँदैन। त्यो थपिएन भने हामीलाई थप बोझ पनि बन्दैन।
जस्तो हरेक दिन स्टाफ मिटिङ हुने गर्छ कि गर्दैन? कर्मचारी बैठक, शिक्षकहरूको बैठक बस्ने,
हरेक दिन रहँदैन, तर आवश्यकता अनुसार हामीले विभागीय रूपमा दिएका जिम्मेवारी दिएका प्रमुखहरूको आवश्यकता अनुसार हामीले मिटिङ बस्छौँ र उहाँहरूले आफूले कार्य सम्पादन कसरी गरिराख्नु भएको छ त्यसको मोनिटरिङ पनि गर्छौँ र थप केही जिम्मेवारी दिनु पर्यो भने विषयगत विज्ञताका आधारमा कोसँग के क्षमता छ र कसले के कार्य सम्पादन गर्न सक्छ।
त्यस्तो आवश्यकताको आधारमा हुन्छ कि मासिक हुन्छ कि अथवा साप्ताहिक हुन्छ कि कसरी हुन्छ?
यो विषयगत जिम्मेवारी दिएका साथीहरूसँग आवश्यकता अनुसार जति पटक पनि हामी बस्न सक्छौँ, एकै दिनमा दुई पटक पनि कहिलेकाहीँ बस्नुपर्छ। तर स्टाफहरूको समग्रमा हामी मासिक रूपमा मासिक एकपटक बस्ने गर्छौँ र अहिले धेरै स्टाफहरू अब 90-92 जना स्टाफहरू भएको हुनाले एकै ठाउँमा सबैका कुराहरू सुन्दा के के गर्दाखेरि अलिकति जटिलता हुने भएको हुनाले ब्लक वाइज अहिले हामी चाहिँ ब्लक वाइज चाहिँ मिटिङहरू गर्न थालेका छौँ।
यसमा रत्नराज्यको अभ्यास चाहिँ के छ सर?
अब यो हाम्रो विद्यालय
यो संस्थागतहरूमा चाहिँ यो सम्भावना हुँदो रहेछ हरेक दिन जसो, हामी सामुदायिकहरूमा चाहिँ यो सम्भावना छैन भन्ने जस्तो कुरा सुनिन्छ नि, खास के रहेछ खास?
यो हाम्रो चाहिँ मैले हाम्रो स्कुलको अभ्यासको कुरा गर्दाखेरि हामी मासिक रूपमा स्टाफ बैठक बस्ने भन्ने कुरा चाहिँ विद्यालयको क्यालेन्डरमै इन्क्लुड गरेका हुन्छौँ। त्यसले गर्दा अलिकति सहिलो हुन्छ। त्यो बाहेकका कुराहरू विद्यालय सञ्चालन गर्नका लागि हेड टिचरले आज के गर्ने भनेर जुन बिहानैदेखि हामी एउटा प्लान गराउँछौँ नि, त्यो अनुसार चाहिँ विद्यालयमा हिजो यो कुराहरू चाहिँ अप्ठ्यारो परेको थियो भने त्यसमा के भयो कसो भयो भनेर विशेष गरी चाहिँ विभागीय हामीले जिम्मा दिएका साथीहरूसँग बस्ने कुराहरू रहन्छ र तत्कालै फेरि हामीलाई हाम्रा माथिल्ला निकायहरूबाट विभिन्न प्रकारका कार्यक्रमहरूमा विद्यार्थीहरूलाई सहभागी गराउनु पर्ने र आफू पनि सहभागी हुनुपर्ने खालका कुराहरू पत्रचारहरू हुँदाखेरि चाहिँ त्यो तत्तत् विभागको बिचमा औपचारिक अथवा अनौपचारिक छलफल गरेर हामीले एउटा सामूहिक निर्णयबाट विद्यार्थी पठाउने लगायतका अन्य कुराहरू चाहिँ गरिरहेका छौँ। र विद्यालयमा पढाइका अतिरिक्त हामी शिक्षण सिकाइ क्रियाकलापका अतिरिक्त विद्यालयमा अरू क्रियाकलापहरू पनि हुने गर्छन्। त्यो हुँदाखेरि चाहिँ त्यो कार्यक्रम हुनुभन्दा अगाडि हाम्रो चाहिँ मासिक रूपमा गर्ने कार्यक्रमभित्र नपरेका कुराहरू भए तापनि हामी बिचमा बसेर त्यसलाई चाहिँ लिपिबद्ध गरेर हामी चाहिँ गर्ने हुन्छौँ। र यो अब हजुरले भने चाहिँ बिहान अथवा बेलुका एकचोटि दिनभरिका दैनिक क्रियाकलापहरू के भए स्कुलमा भनेर एउटा समीक्षा गर्ने परिपाटी गराउनु पाए असाध्यै राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको छ। तर चाहिँ त्यो गराउन चाहिँ सकिरहेको छैन, स्कुलहरूमा अलिकति गाह्रो हुने त्यसले गर्दाखेरि। र विद्यालयको विकासका लागि चाहिँ अहिलेसम्म गरेका अभ्यासहरूमा चाहिँ अब हामीहरूले विषयगत विभाग अथवा विभिन्न जिम्मेवारी दिएका साथीहरूको बिचमा चाहिँ हरेक जसो चाहिँ कोअर्डिनेसन हुने र अरू विद्यालयमा ठुलै अरू अन्य कार्यक्रमहरू गर्नु पर्यो भने र मासिक रूपमा चाहिँ गर्नुपर्ने कुराहरू हामी स्टाफ बैठकबाटै गर्ने प्रचलन चाहिँ रहेको छ। र अब यसलाई बिस्तारै सुधार गर्दै लैजानुपर्छ कि भन्ने छ, नभए चाहिँ रेगुलर रूपमा चाहिँ त्यसरी चाहिँ बस्ने गरेको छैन। तर आवश्यकताका आधारमा चाहिँ हामीहरू विद्यालयको बिचमा विद्यालयका नन टिचिङ स्टाफहरूसँग पनि म चाहिँ बस्ने गरेको छु, उनीहरूको छुट्टै विभागसँग भने टिचिङको विभागमा पनि हामी इसिडीदेखि प्राइमेरीदेखि लिएर हरेक परीक्षा अनुशासनका कुराहरूको अनुशासन हेड पनि हामी कहाँ हुने, त्यसले गर्दाखेरि यो विभिन्न विधाहरूको टिचरहरूसँग र विशेष गरी उहाँको हेडहरूसँग चाहिँ औपचारिक अनौपचारिक रूपमा बसेरै विद्यालयको लागि अब यसो गर्दा राम्रो हुन्छ गर्ने भन्ने प्लानिङले चाहिँ हामीले गर्ने गरेका छौँ।
अब यो समीक्षात्मक बैठक भनेको चाहिँ यो एसआइपी भनेको चाहिँ हामी भौतिक पूर्वाधार मात्र होइन कि शिक्षण सुधारलाई केन्द्रमा राखेर गरिने एउटा योजना भनेर अघि नै हामीले छलफलमा भनिसकेका छौँ। अब यो शिक्षण सुधारको सन्दर्भमा चाहिँ यो समीक्षात्मक बैठकहरू त्यो नियमित रूपमा यसले चाहिँ केही कार्यान्वयन गर्न सजिलो हुन्छ कि भन्ने हिसाबले यो टुलको रूपमा यो हो कि होइन भन्ने हिसाबले छलफल गऱ्यौँ हामीले। अब यो सँगसँगै जस्तो रत्नराज्यले हामी एसआइपी अथवा विद्यालय सुधार योजना बनाउँदै गर्दाखेरि यो वर्ष हामीले त्यस्तो के नमुना असल अभ्यासहरू थालनी गरेका छन् जुन चाहिँ अरूका लागि एउटा प्रेरणादायी पनि होला, अनुकरण योग्य पनि होला, के छन् नमुना त्यस्ता योजनाहरू अहिले?
यो विशेष गरी धेरै कार्यक्रमहरू चाहिँ गत वर्षकै निरन्तरताकै रूपमा चाहिँ र सफल भएका कार्यक्रमलाई चाहिँ हामीहरूले निरन्तर रूपमा राखेका छौँ। विशेष गरी यो विद्यार्थी अभिभावक भेला, यो घर दैलो कार्यक्रम लगायतको कार्यक्रमलाई चाहिँ त्यसमा निरन्तरतै दिएको छौँ। यस वर्ष चाहिँ अलिकति रत्नराज्यले विशेष तरिकाले गर्न खोजेको चाहिँ एउटा कार्यक्रम चाहिँ मैले त्यो बनाइरहँदा चाहिँ के इन्क्लुड गरेका छौँ भने बृहत अभिभावक भेला भनेर एउटा हुनलाई उही कुरा हो, तर त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाबाट यो वर्ष विद्यालयको वार्षिकोत्सवभन्दा अगाडि विद्यालयमा कक्षागत रूपमा चाहिँ विद्यालयका लगभग 10वटा कक्षा 10वटा स्टलहरू बनाउने, त्यो स्टलमा विद्यार्थीहरूको ले गरेका वर्षभरिका त्यो समयसम्मका प्रगति विवरणहरू लिएर कक्षा शिक्षक चाहिँ त्यहाँ बस्नुहुन्छ र आफ्नो हरेक अभिभावकहरू चाहिँ त्यहाँ विद्यालयमा आइसकेपछि आफ्नो बच्चा बच्चीहरूको प्रगति विवरणका लागि त्यो हरेक स्टल जहाँ जहाँ छन् त्यो स्टलमा गएर चाहिँ अभिभावकहरूले आफ्नो बच्चा बच्चीको बारेमा ज्ञान लिनको लागि भनेर एउटा कार्यक्रम चाहिँ मैले बृहत अभिभावक भेला भनेर चाहिँ एउटा इन्क्लुड गरेको छु अहिलेको हाम्रो यो एसआइपी निर्माण योजनामा। र त्यसपछि चाहिँ करिब करिब भौतिक रूपमा चाहिँ विद्यालयमा अहिले कक्षा कोठाहरू लगभग लगभग पुगिरहेको अवस्था भएको हुँदा अब गुणस्तर सुधारका लागि हरेक कक्षा कोठाभित्र चाहिँ कसरी चाहिँ विद्यार्थीहरूलाई अहिलेको नवप्रवर्तनसँग जोड्न सकिन्छ भनेर अब हरेक कक्षा कोठामा स्मार्ट बोर्ड चाहिँ राख्ने भन्ने हिसाबको एउटा प्लानिङ चाहिँ त्यसलाई गरेको छ भने। र अर्को चाहिँ मैले एसईमा राम्रो गर्ने जस्तो 100% रिजल्ट विद्यार्थीहरूले दिए भने ती विद्यार्थीहरूलाई एक दिने चाहिँ टुर चाहिँ स्कुलले फ्रीमा लैदिने भनेर त्यो इन्करेज गर्नको लागि त्यस्तो खालको कार्यक्रमहरू चाहिँ अहिले इन्क्लुड गरेको छु। अब त्यसले कति सफलता दिन्छ त्यो चाहिँ हामी हेर्दैछौँ।
चूडामणि सर, हामीले चाहिँ यो वर्ष हाम्रो विद्यालय सुधार योजनामा जुन अरूको लागि एउटा अनुकरण पनि हुन सक्ला होइन, त्यस्ता के नयाँ कार्यक्रमहरू, नमुना कार्यक्रमहरू चाहिँ हामीले समावेश गरेका छौँ अहिले?
हजुर, यसपटकको यो वर्षका लागि शैक्षिक वर्ष 2081 का लागि विद्यालय सुधार योजनामा शिक्षकहरूका लागि हामीले निर्धारित मापदण्ड पुरा गर्ने शिक्षकहरूका लागि औसत उपलब्धि वृद्धि गर्ने शिक्षकहरूका लागि 10% उहाँहरूको यो क्षमताले गरेका पर्फर्मेन्स बोनस त्यो 10% चाहिँ उहाँहरूले जति पारिश्रमिक पाउनुहुन्छ त्यसको 10% थप उहाँहरूलाई प्रोत्साहन रकम उपलब्ध गराउने शिक्षकलाई, त्यो खालको कुराहरू गरेका छौँ।
शिक्षकलाई।
अनि विद्यार्थीहरूका लागि एउटा साथी गुरु, उनीहरूको टिम चाहिँ एउटा फर्मेसन गरिदिने, 5 जनाको एउटा टिम हुन्छ र त्यसभित्रको जो अलि जान्ने छ उसले सहजीकरण गर्छ र म सिकाउँछु मेरो साथीलाई, त्यो चाहिँ आफ्नो साथीलाई पनि सिकाउने सहकार्य गर्ने एउटा परम्पराको थालनी गर्ने त्यो योजना चाहिँ निर्माण गरेका छौँ। र अर्को एउटा चाहिँ जनक गौरवको खोजी, जनकका उत्पादनहरू 2015 सालदेखि यो क्षेत्रमा स्थापना भई सञ्चालन भएको यो विद्यालयका उत्पादनहरू कहाँ कहाँ पुगेका छन् र उनीहरू कुन कुन क्षमतामा छन् र उनीहरूको व्यक्तिगत बायोडाटा र उनीहरूको व्यक्तिगत पहिचान र साथै यो वर्षको दशैंको षष्ठीको दिन हामी यो भूपू विद्यार्थी मञ्च गठन गरिदिने आधिकारिक रूपमा विद्यालयले नै आमन्त्रण गरेर त्यो कार्यक्रम हामीले संयोजन गरिरहेका छौँ। र हामीले त्यो षष्ठीको दिन सम्भवतः 23 गते पर्छ होला, आश्विन 23 गतिको दिन भूतपूर्व विद्यार्थी मञ्च एउटा गठन गर्ने र यो विभिन्न हाम्रा क्षेत्रमा कार्यरत रहेका जनकका उत्पादनहरूको खोजी गर्ने र जनक गौरवको खोजी भनेर त्यो टाइटलमा हामीले एउटा चाहिँ कार्यक्रम राखेका छौँ। र अर्को चाहिँ हाम्रा विपन्न आर्थिक अवस्थाका कारण विद्यालयमा अध्ययन गर्न ज्यादै कठिनाई हुने परिवारका बच्चाहरूलाई प्रोत्साहन गर्नका लागि जनक जन्मोत्सव खुतुर्के बचत भनेर एउटा हरेक दिन बर्थडे पर्ने बच्चाहरूले विद्यालयभित्र केक काट्न पाइँदैन र उनीहरूको जन्म दिवसका रूपमा हामीले शिक्षक, विद्यार्थी, कर्मचारी विद्यालय खुलेको दिनमा पर्यो भने उहाँहरूलाई हामीले प्रेयरकै समयमा जन्मदिनको शुभकामना दिन्छौँ र आफूले सक्ने शिक्षकहरूले कम्तीमा 1000 रुपियाँ त्यो डोनेसन बक्समा चाहिँ खुतुर्केमा राख्नुहुन्छ, विद्यार्थीले न्यूनतम 100 रुपियाँ त्यहाँभित्र राख्छन् र अब कठिनाइ भयो भने उनीहरूलाई हामीले त्यहाँ नहेरिकन आफूले गोप्य रूपमा खुतुर्केमा त्यहाँ खसाउने खालको व्यवस्था गरिदिएका छौँ। करिब हाम्रो 1.5 लाखभन्दा बढी रकम अहिले सङ्कलन भएको छ। त्यो चाहिँ हाम्रो योजनामा हामीले समाविष्ट गरेर अगाडि ल्याएका छौँ।
अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन। अब यो हामी समग्रमा कुराकानी गऱ्यौँ, यो एसआइपीलाई कानुनमा लिएर जानको लागि बनाउनेदेखि लिएर कानुनमा लिएर जाने र त्यसलाई चाहिँ समीक्षासम्म गर्ने जुन एउटा चक्र छ, योजना चक्र, त्यसका सम्पूर्ण क्रियाकलापमा प्रधानाध्यापकको भूमिका चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
सबैभन्दा पहिलो भूमिका नै प्रधानाध्यापकको हो। प्रधानाध्यापक क्रियाशील भएन भने त्यो योजना जहाँ छ त्यो पेपरमा मात्रै रहन्छ, कार्यान्वयन हुन सक्छ जस्तो मलाई लाग्दैन।
सरको पनि त्यही हो।
त्यही हो, हेड सरले नै हो, हेड सरै संयोजक भएर बनाएको चिज चाहिँ हेड सरले नै त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सक्नु भएन भने त त्यसको सफलता पक्कै पनि मिल्दैन। त्यही भएर विद्यालय सुधारको लागि चाहिँ हेड टिचर चाहिँ सँगै चाहिँ हेड टिचरले विद्यालय कहाँ पुर्याउने भनेर एउटा हरेक दिन चाहिँ हेड टिचरले सपना चाहिँ देखेकै हुनुपर्छ। त्यो सपनाको दस्तावेज भनेको विद्यालय सुधार योजना भएको हुँदाखेरि त्यसको कार्यान्वयन गर्ने प्रमुख जिम्मा नै हेड टिचरकै हो भन्ने कुरामा चाहिँ म पनि कन्भिन्स छु।
अब हामी अन्तिममा छौँ र अन्तिममा चाहिँ आज हामी रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालयका त्यसपछि आएर जनक नमुना माध्यमिक विद्यालयको उहाँ तपाईँहरू दुवैजनासँग छौँ र समुदायले चाहिँ एउटा पछिल्लो समय विश्वास गरेका दुवै विद्यालय र खासमा समुदायमा अभिभावकको जुन गुम्दै गएको सामुदायिक विद्यालयप्रतिको जुन आकर्षण छ यसलाई तपाईँहरूले केही आशा जगाउनु भएको छ। खास के काम गर्नुपर्दो रहेछ एउटा विद्यालयले जसले समुदायले चाहिँ विद्यालयलाई चाहिँ विश्वास बढाउँदै लैजान्छ? यता चूडामणि सरबाट सुरुवात गरौँ।
यो समय सापेक्ष अथवा युगानुकूल शिक्षा भन्छौँ हामीले। अभिभावकले जे अपेक्षा गर्नुभएको छ, विद्यार्थीहरूको पठन पाठन के छ,
के रहेछ अहिले अभिभावकको अपेक्षा चाहिँ?
अपेक्षा भनेको विद्यार्थी सृजनशील पनि बनोस् र कम्तीमा पनि उसले आफ्नो सिकाइ उपलब्धिको साथसाथै व्यावहारिक सिप पनि उसले आर्जन गर्न सकोस्। अभिभावकहरूको चाहना त्यो छ र हामीले पनि अनुभव गरेको लामो समय शिक्षण पेसामा करिब 39 वर्षको शिक्षण क्षेत्रको अनुभवबाट विद्यार्थीलाई केवल जिपिए प्राप्त गर्नु मात्रै ठुलो उपलब्धि होइन, विद्यार्थीहरू व्यावहारिक हुनु पर्यो, उनीहरू चाहिँ संस्कारित हुनु पर्यो र आफूले सिकेका र जानेका कुराहरू आफ्ना साना बाबु नानीहरूलाई अथवा भाइ बहिनीहरूलाई उनीहरूले पनि सहजीकरण गर्न सक्ने क्षमता विद्यार्थीहरूमा हासिल हुनु पर्यो र समुदायलाई पनि एउटा शिक्षित व्यक्तिले समुदायले जे अपेक्षा राखेको हुन्छ त्यसलाई परिमार्जन र परिचालन गर्ने भनेको अहिलेको जुन नवयुवाहरू नै हुन्। त्यसैले त्यो विद्यार्थीले गरेका क्रियाकलापले अभिभावक आकर्षित हुने हो। विद्यार्थीले जे जे गतिविधिहरू प्रस्तुत गर्छन् र जे जे क्रियाकलापहरू विद्यालयमा हुन्छन् र विद्यालयको नतिजा रिजल्ट कस्तो हुन्छ त्यसका आधारमा अभिभावकहरूले विद्यालय छान्नुहुन्छ। र साना साना बाबु नानीहरूलाई त अभिभावकले जहाँ भन्यो त्यहीँ जाने हो। अलि ठुलो भइसकेपछि आफ्नो लागि आवश्यकताको विषयका आधारमा विद्यालय छनौट गर्ने विद्यार्थीको भूमिका रहन्छ। तर सानो कक्षामा त अभिभावकहरूले विद्यालयका गतिविधिहरू, कार्यक्रमहरू र त्यहाँबाट उत्पादन हुने जनशक्तिलाई हेरेर नै विद्यालय छनौट गर्नुहुन्छ। त्यसैले विद्यालयको सबैभन्दा नम्बर 1मा विद्यालयको गुणस्तर, शैक्षिक उपलब्धि राम्रो हुनुपर्यो, विद्यालयभित्रको वातावरण राम्रो हुनुपर्यो र नियमित विद्यालय सञ्चालन हुनुपर्यो र पठन पाठन गुणस्तरीय हुनुपर्यो र विद्यालयमा हुने हरेक क्रियाकलापहरू बाल मैत्री र विद्यालयको सरोकारसँग सम्बन्धित क्रियाकलापहरू रहे भने पक्कै पनि अभिभावकहरूले धेरै रकम खर्च गरेर निजी विद्यालयमा धेरै टाढा टाढा बच्चाहरूलाई पठाएर बिहान 7 बजेदेखि गाडी चढाएर बेलुका चाहिँ 7 बजे ल्याउँदा त्यो चाहिँ 12 घन्टासम्म विद्यार्थीहरू ती साना कलिला उमेरका बालबालिकाहरूले आफ्नो शारीरिक, मानसिक, बौद्धिक र संवेगात्मक यो सबै विकासहरू गर्न सक्दैन। थकित भएर विद्यार्थी घर आउँदाखेरि एकदम टिठलाग्दो अवस्थामा विद्यार्थी घरमा आउँदा अभिभावकको पक्कै पनि मन काटिन्छ, मन रुन्छ। त्यसैले हाम्रा नजिकमै रहेका विद्यालयहरूलाई राम्रो बनाउनु, हामी सरकारवाला जो जो छौँ, जहाँ छौँ, जसको जिम्मेवारी जे छ त्यसले आफ्नो भूमिकालाई आफ्नो मनैदेखि मेरो जिम्मेवारी हो र मेरो भूमिका हो, मैले गर्नुपर्छ भन्ने यति मात्रै धारणाको विकास भयो भने सबै विद्यालयहरू राम्रा हुन्छन् र त्यो विद्यालयले आफूले दिनुपर्ने खालका कुराहरू पनि बच्चाहरूले राम्ररी पाउँछन् र अभिभावकहरूको सन्तुष्टि रहन्छ भन्ने मेरो बुझाइ छ।
अब नवराज सर, पैसा नभए पनि, स्रोत पर्याप्त नभए पनि विद्यालयको शिक्षणलाई सुधार गरेर अभिभावकको आकर्षण बढाउन सकिन्छ?
त्यो सक्ने कुरामा सकिन्छ, मजाले सकिन्छ जस्तो लाग्छ मलाई। किनभने अब पहिलो कुरा अभिभावकहरूले समुदायमा स्थापित विद्यालयप्रति अभिभावकहरूको पनि आफ्ना आफ्ना चाहिँ अपेक्षाहरू हुन्छन्। मैले चाहिँ के भन्छु भने स्कुलमा म एज अ हेड टिचरको रूपमा कार्यरत गरिरहेको छु र हाम्रो स्कुलमा 60 जनाको शिक्षक स्टाफको परिवार छ भने पहिला हामी त्यहाँ काम गर्ने टिचरहरूले स्कुललाई विश्वास गर्नुपर्छ। हाम्रा बाबु नानीहरू हामी चाहिँ जबको लागि स्कुलमा जाने र हाम्रा बाबु नानीहरू बाहिर पठायौँ भने अभिभावकले विश्वास गर्नुहुन्न। पहिलो कुरा त्यहाँ कार्यरत र त्यहाँको शिक्षक परिवार र त्यहाँ विद्यालयमा अन्य हिसाबले जोडिनुभएका अभिभावकज्यूहरूले आफ्ना बच्चा बच्चीहरू सामुदायिक विद्यालयमा पढाउनु भयो र पठाउनु भयो भने अभिभावकहरूको चाहिँ एउटा चाहिँ आशा जाग्छ र उहाँहरूले विश्वास गर्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अभिभावकहरूले अहिलेको पछिल्लो दिनमा जे खोज्नु भएको छ त्यो कुरालाई चाहिँ हामीले अब एड्रेस गर्नुपर्छ। यो सरकारी स्कुल हो, सरकारी स्कुलमा यी कुराहरू सम्भव छैनन्, अब माथिबाट गर्ने हो भनेर माथिको मुख ताकियो भने चाहिँ स्कुलले चाहिँ प्रगति गर्दैनन्। हजुरले जति पनि अहिले देख्नुभएको छ यो समुदायमा राम्रो गरेका सामुदायिक विद्यालयहरू, ती विद्यालयहरूले माथिको मुख मात्रै ताकेका छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब अभिभावकहरूको हाम्रो स्कुलको कुरा गर्दाखेरि चाहिँ अभिभावकज्यूहरूले चाहिँ अब इङ्ग्लिस मिडियमको चाहना गर्नुभयो, अभिभावकहरूले इङ्ग्लिस मिडियम राख्नुभयो। अहिले पछिल्ला दिनहरूमा अब भेहिकलको कुरा गर्नुभयो अभिभावकज्यूहरूले, हामीहरूले दुःख सुख गरेर अभिभावकहरूकै पैसाबाट, फेरि हाम्रोबाट त हामी गरेका छैनौँ, हामीले परिचालन मात्रै गरेका छौँ। त्यो हामी स्कुलमा दुईवटा चाहिँ स्कुल बसको पनि व्यवस्था गरेका छौँ। अभिभावकज्यूहरूले सबभन्दा विद्यार्थीहरूको सेक्युरिटी खोज्नु भएको छ। विद्यालय छिरेपछि 10 to 4 मा विद्यार्थीहरू बाहिर जाने, हराउने, अहिले नराम्रा कुलतहरूमा लाग्ने हामी त सुनिरहेका छौँ। त्यो हुनको लागि अभिभावकहरूले चाहिँ एउटा गेटमा चाहिँ हाम्रो प्राइभेट स्कुलमा जस्तै चाहिँ एउटा चाहिँ गेट किपर राख्दै हुन्थ्यो, गेट पाले राख्नुहुन्थ्यो भने हामी त्यो पनि गऱ्यौँ। त्यसको अलावा चाहिँ अभिभावकहरूले अब क्वालिटी खोज्नु भएको छ, त्यो क्वालिटीको लागि सरले पनि भने चाहिँ विद्यालयले अब हाम्रा चाहिँ विधाहरू, हाम्रो शिक्षा ऐन नियमावलीमा यति दिन राखेको छ, यस्तो गरेको छ भन्ने हामी सबै त्यो खोज्ने गऱ्यौँ भने पक्कै पनि अभिभावकहरूले चाहिँ हाम्रो चाहिँ स्कुल समुदाय स्कुलप्रति चाहिँ फेरि हाम्रो भएको विश्वास पनि गुम्छ। त्यसलाई हामी विभिन्न ढङ्गले अहिले सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरूले पनि हेड टिचरहरूले लगाएको प्लानमा चाहिँ उहाँहरूले पनि सेक्रिफाइस गर्नुभएको छ। यसमा हेड टिचरको मात्रै योगदान नभएर हाम्रा कार्यरत सम्पूर्ण शिक्षकहरूको पनि उत्तिकै भूमिका रहिरहेको छ। हामीले पढाउने दिनहरूलाई चाहिँ बढाइदिने। अब अभिभावकज्यूहरूले अर्को कुरा के खोज्नु भएको छ भने 10 to 4 मात्रै होइन, आफ्नो बच्चा बच्चीलाई बोर्डिङहरूले चाहिँ बिहान 6 बजीदेखि बेलुकासम्म राखिदिए हुँदो भने उहाँहरूको चाहना छ। अहिले बच्चा बच्चीहरू घरमा बस्ने, मोबाइलभन्दा केही पनि नहेर्ने, त्यसले गर्दा कमसेकम मेरो बच्चा बच्चीले चाहिँ अहिले मोबाइल चाहिँ हेर्न छोडो सर, टाइमै पाएको छैन, हजुरले स्कुल बोलाइदिनु भयो क्या खुसी छौँ हामी भन्नुहुन्छ कि। त्यो कुरा स्कुलले चाहिँ त्यसलाई पनि हामी चाहिँ एड्रेस गर्नु पऱ्यो। हाम्रा अरू कुराहरू, हाम्रा अन्य कुराहरूलाई पनि थाती राखेर अब अतिरिक्त क्रियाकलापहरूमा पनि अतिरिक्त कक्षाहरू पनि हामीले चलाइदिने त्यो खालको कुराहरू पनि गऱ्यौँ। र अभिभावकहरूसँग बेला बेलामा चाहिँ अभिभावकहरू भेला गर्ने होला, स्कुलकै प्लान होला, तर उहाँहरूका कुराहरू पनि सुन्ने र उहाँहरूका कुराहरू पनि हाम्रो प्लानमा पारिदिएर हामी चाहिँ अगाडि बढ्न खोज्यौँ भने सब पक्कै पनि सामुदायिक विद्यालयले चाहिँ अगाडि बढ्न सक्छ। र विद्यालयबाट पास आउट भएर गएका कति धेरै विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई पनि बेला बेलामा चाहिँ उनीहरूसँग औपचारिक अनौपचारिक ढङ्गले छलफल गर्ने, उनीहरूलाई पनि स्कुलमा यो गरौँ ऊ गरौँ भने उहाँहरू पनि चाहिँ सहयोग गर्नको लागि तत्पर हुनुहुन्छ। त्यसरी गरियो र एउटा समुदायलाई सँगै लिएर हिँड्न खोजियो। र विद्यालयमा अब पछिल्लो पटक चाहिँ विद्यालयहरूलाई चाहिँ एउटा चाहिँ राजनीति गर्छन्, यस्तो गर्छन् भन्ने ब्लेम पनि लागेको छ नि। त्यो विद्यालयको चार पर्खालभित्र चाहिँ एउटा हेड टिचर भइसकेपछि कुनै पनि चाहे शिक्षक नियुक्ति गर्ने कुरामा होस्, चाहे विद्यार्थी पढाउने कुरामा होस्, हरेक गतिविधिहरूमा कुनै पनि हिसाबले चाहिँ त्यहाँ राजनीति गर्न खोजिएन। र एउटा हेड टिचर चाहिँ निरन्तर अगाडि बढ्यो भने स्कुल चाहिँ अगाडि बढ्छ। हेड टिचरले चाहिँ कम्तीमा पनि दिनमा 1-2 पिरियड हेड टिचरले पढाउने र हरेक कक्षा कोठामा टिचरको कक्षा कोठामा हेड टिचर चाहिँ हरेक दिन चाहिँ पुगेकै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यति गऱ्यो भने विद्यार्थीसँग पनि हेड टिचर परिचित हुने र शिक्षकहरूले पनि अहिले जे जस्तो भने तापनि हेड टिचर आउनुहुन्छ, अलिकति भए सबैमा भयो भने विद्यालयले चाहिँ प्रगति गर्न खोज्छ। त्यसले गर्दाखेरि र हरेक दिन चाहिँ एउटा हेड टिचरले चाहिँ विद्यालयलाई कहाँ पुर्याउने के गर्ने भन्ने सपना चाहिँ देखिरहेको हुन्छ। त्यो सपनालाई चाहिँ टिचरहरूको बिचमा, अभिभावकको बिचमा र विद्यार्थीको बिचमा बाँड्न सकियो भने पक्कै पनि विद्यालयले चाहिँ सफलता प्राप्त गर्छ भन्ने चाहिँ मेरो बुझाइ छ र त्यही हिसाबले अहिले चाहिँ अगाडि बढिरहेको छ।
हुन्छ, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीलाई हाम्रो विचार समेत राख्ने अवसर प्रदान गर्नुभएकोमा विजय एफएम र विशेष गरी श्रीधरजीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हुन्छ, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइका लागि विद्यालय सुधार योजना किन आवश्यक छ र यसको कार्यान्वयनमा कसरी लिएर जाने, कस्ता कस्ता योजना समेट्दा यसलाई कार्यान्वयनमा लिएर जान सकिन्छ, त्यसका लागि एउटा विद्यालयको नेतृत्व गरिरहेको प्रधानाध्यापकको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा रहेर आज हामीले छलफल गर्यौँ। र आजको हाम्रो छलफलमा जनक नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक चूडामणि शर्मा कँडेल र रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज काफ्ले सर आज हाम्रो संवादमा रहनु भएको थियो। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भएको छ। प्रविधिका साथी हरि सुवेदीलाई धन्यवाद। म कार्यक्रम सञ्चालक श्रीधर उपाध्याय बिदा हुन्छु। हवस् त, नमस्कार।
विजय एफएम 101.6।
बालबालिका संस्कारी हुनुपर्दछ। संस्कार सिकाउने काम परिवारको हो।
बालबालिकाको हितका लागि विजय एफएम 101.6 द्वारा जारी सन्देश।
गैँडाकोटको मुटुमा विजय सामुदायिकमा पढ्न पाउँदा ढुक्क छौ साथी र म। पढ्न पाउँदा ढुक्क छौ साथी र म। जिल्लामै छ उत्कृष्ट नतिजा नि त्यस्तै छ, गुणस्तरको दृष्टान्त प्रशस्तै छ। गुणस्तरको दृष्टान्त प्रशस्तै छ। VSS, oh VSS, our best choice is VSS. So we want to welcome you in VSS. So we want to welcome you in VSS.
अभिभावक एवं विद्यार्थीको पहिलो रोजाइ विजय सामुदायिक शिक्षा सदन,
गैराकोट 5, नवलपुर।
थप जानकारीका लागि 9855051633,
सम्पर्क नम्बर 9845048681,
9845081643। धन्यवाद।
दाँत मुख र गिजाका बिरामीहरूलाई विशेष जानकारी।
विगत 15 वर्षदेखि सञ्चालनमा रहेको चितवन हिमाल डेन्टल हस्पिटल शहीद चोकमा अब विशेष सुविधाहरू।
नेपालकै वरिष्ठ अर्थोडोन्टिकहरूद्वारा नमिलेको बाङ्गोटिङ्गो र छिद्र दाँत मिलाइने, कम्प्युटर पद्धतिद्वारा सम्पूर्ण दाँतको परीक्षण तथा एक्सरे गरिने, गिजा सुनिने, गिजाबाट रगत आउने, श्वास गनाउने तथा पुरानो भन्दा पुरानो दन्त हर्सा, दाँत भर्ने, चाँदी सिसा सिमेन्ट भर्ने, दुखेको दाँतको विशेष उपचार आरसिटी गर्ने, नयाँ दाँत राख्ने, झिक्न मिल्ने र झिक्न नपर्ने गरी दाँत राखिने, दाँतमा खोल राख्ने आदि दाँतमुख र गिजा सम्बन्धी सम्पूर्ण उपचारको लागि हामीलाई अवश्य सम्झनुहोस्।
प्रत्येक दिन दन्तरोग विशेषज्ञहरूबाट बिहान 9 बजेबाट बेलुका 6 बजेसम्म परीक्षण तथा उपचार गरिन्छ।
चितवन हिमाल डेन्टल हस्पिटल, शहीद चोक, नारायणघाट, ग्लोबल आइएमए बैंक सँगैको भवन। फोन नम्बर 056 494 373, 056 494 741।
सर, एउटा प्रश्न सोधौँ है?
सोध न।
सर, यो फोहोरको व्यवस्थापन कसरी गर्न सकिन्छ?
ए, कति राम्रो कुरा सोध्यौ। ल सुन, सबैभन्दा पहिले कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्छ। कुहिने फोहोरलाई कम्पोस्ट मल बनाउन प्रयोग गर्ने, नकुहिने फोहोरहरूमध्ये बिक्री हुन सक्ने फोहोर जस्तै फलामका टुक्रा, कागजहरू, प्लास्टिक सिसाका बोतलहरू बेचबिखन गर्ने, बिक्री गर्न नसकिने फोहोरहरू मात्र नगरपालिकाको गाडीमा पठाउने। यति गरेपछि त फोहोरको धेरै व्यवस्थापन भइहाल्छ नि।
हस्, धन्यवाद सर।
गैडाकोट नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
ए, दिदी पो आउनु भएछ, आउनुहोस् भित्र बसौँ।
आहा, कति राम्रो सजाएको, फर्निचरहरू पनि कति राम्रो राम्रो। पलङ हेर न, पलङ पनि कस्तो राम्रो डिजाइनको, अनि त्यो दराज पनि उस्तै राम्रो छ। ओहो, त्यो डाइनिङ टेबलको लुक्स त झन् मन नै लोभ्याउने खालको रहेछ। होइन, यति राम्रो राम्रो फर्निचर कहाँबाट ल्याउँछौ तिमीहरूले?
त्यस्तो राम्रो लाग्यो दिदी, यहीँ गैराकोट 1मा रहेको सक्षम फर्निचरबाट ल्याएको नि। त्यहाँ त रेट पनि मिलाएर दिनुहुन्छ अनि बलियो पनि उस्तै हुन्छ।
हजुर, हामी कहाँ तपाईँकै डिजाइन अनुसारका सोफा सेट, दराज, लोबेड, बक्स पलङ, डाइनिङ टेबल लगायतका घराइसी तथा अफिसका लागि आवश्यक फर्निचरहरू अर्डर अनुसार बनाइन्छ। सम्पर्क सक्षम फर्निचर, गैडाकोट 1, ब्रिटिस क्याम्प जाने बाटो, विकास चोकबाट 100 मिटर अगाडि। मोबाइल 9840183565। तपाईँको सन्तुष्टि हाम्रो जिम्मेवारी।
गाउँ बस्ती सहरमा फुल झैँ मगमगाउँछ विजय, चेतनाको ज्योति छर्दै दीप झैँ जगमगाउँछ विजय। सबैको स्पन्दनको प्यारो धड्कन, सदैव सूचना र सङ्गीतको झरना भई कलकलाउँछ विजय।